कुनै सम्भावना नेकपा एमाले भित्र अहिले केपी ओलीको नेतृत्व रहँदा रहँदै विद्रोह हुन सक्ने कुनै सम्भावना छैन। सक्नु न अहिले विद्रोह उहाँले गर्दा पनि गर्नु न, उहाँको क्यारेक्टर त्यस्तो विद्रोह गर्ने खाले क्यारेक्टर पनि होइन। दुनियाँमा हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू दुनियाँका सबै देशमा हेर्नुहोस्, कहीँ पनि सेरोमोनियल राष्ट्रपति भएर त्यो पनि दुई दुई टर्म भएर परमाधिपति पनि भइसकेको व्यक्ति फेरि सरकारमा पार्टीमा आउने, फेरि सरकारमा जाने कुरा चाहिँ त्यो त्यति शोभनीय हुँदैन। राष्ट्र कुनै हालतमा विकल्प छैन। 84सम्म ढुक्कसँग यो गठबन्धन जान्छ, कुनै त्यो सम्भावनै छैन। उहाँको दलभित्र त्यो हैसियत पनि राख्नु न र जे अहिले बाहिर मिडियामा आएको छ कुनै पनि दलमा त्यसरी दलभित्र विद्रोह गरेर अर्को वैकल्पिक सरकार बन्न सक्ने त्यो सपनामा पनि नसोचे हुने कुरा हो। सक्नु न अहिले विद्रोह उहाँले गर्दा पनि गर्नु न, उहाँको क्यारेक्टर त्यस्तो विद्रोह गर्ने खाले क्यारेक्टर पनि होइन। कुनै सम्भावना नेकपा एमाले भित्र अहिले केपी ओलीको नेतृत्व रहँदा रहँदै विद्रोह हुन सक्ने कुनै सम्भावना छैन। होइन, त्यसमा सिद्धान्तगत प्रश्न आयो कि संसदीय प्रणाली भएको ठाउँमा तपाईँले दुनियाँमा हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू दुनियाँका सबै देशमा हेर्नुहोस्, कहीँ पनि सेरोमोनियल राष्ट्रपति भएर त्यो पनि दुई दुई टर्म भएर परमाधिपति पनि भइसकेको व्यक्ति फेरि सरकारमा पार्टीमा आउने, फेरि सरकारमा जाने कुरा चाहिँ त्यो त्यति शोभनीय हुँदैन। राष्ट्रपतिप्रतिको हाम्रो सम्मान उत्तिकै छ। उहाँ पार्टीको र सुन्नु न, पार्टीको र राष्ट्रको अभिभावक भएर बस्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब उहाँले आउँछु भन्दा संविधान कानुनले कहीँ रोक्दैन होइन। अब जबजको सिद्धान्त मान्ने पार्टीले प्रतिस्पर्धालाई अस्वीकार पनि गर्दैन। पार्टी सदस्यता त नवीकरण भयो भनेर सङ्गठन विभागदेखि सबै ठाउँबाट आइसकेको छ। त्यसलाई कुन अर्थमा हिजो कसरी प्रस्तुत गर्नुभयो मलाई थाहा छैन ठ्याक्कै। तर पार्टी सदस्यता त स्वयं विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ, मैले लिइसकेँ भनेर उहाँले भनिसक्नु भएको छ भने सङ्गठन विभागकै प्रमुखले पनि भन्नुभएको छ होइन। रोक्ने भन्दा पनि हेर्नुहोस्, हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र हिजो मदन भण्डारी र सीपी मैनालीको बिचमा कत्रो मतान्तर थियो, पछि ढ्याक ढुक मिले नि। हिजोको हाम्रो उहाँहरूको चाहिँ विरासत, उहाँहरूको चाहिँ सहकार्य, यी सबै हेर्दाखेरि होइन त्यस्तो लाग्दैन।
भण्डारीलाई पनि भीमरावत बनाउँछ
म मेरो अन्तस्करणबाट चाहिँ के कुरा आउँछ भने कमरेड केपी ओली र विद्या भण्डारीको बिचमा विवाद नआइकन एउटा सेटलमेन्ट चमत्कारी ढङ्गबाट छिट्टै देख्न पाइन्छ।
पार्टीको एउटा निश्चित विधान छ। विधानले पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ, म पनि संसदीय दलको नेता उठ्न सक्छु। त्यस कारणले
होइन, अहिले चेन्ज गरेर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ?
मैले भने नि त, प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ।
ठ्याक्कै भन्नु, को
संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ।
सम्भावना छैन।
जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा।
होइन, उहाँको पक्षका नेताहरूले 70% सांसदहरू हामीसँग छन् भनिराख्नु भएको छ क्या शेखर शर्माले भन्दै हुनुहुन्छ।
उहाँ त्यो ठिकै छ त, त्यो छ भने त त्यो चाहिँ प्रयोग गर्ने ठाउँ त छँदैछ। त्यो त कुनै बेला पनि हाम्रो 25% सांसदहरूले चाहिँ संसदीय दलको नेता
अनि पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि चुलिँदै गएको छ नि पछिल्लो समयमा।
होइन, यो लोकतन्त्रमा हेर्नु, विचारको आन्तरिक होइन, आन्तरिक द्वन्द्व लोकतन्त्रमा हुन्छ, विचारको द्वन्द्व होइन, यो विचारको द्वन्द्व हो होइन।
कसले छानी छानी कारवाही गर्नुभयो अनुशासन समितिले, शेखर कोइराला समूहका नेताहरूलाई छानी छानी कारवाही गर्यो भन्नुभएको छ नि त
जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पऱ्यो भनेर लिखित दियो भने त भोलि चुनाव हुन्छ।
त्यो निर्णय फिर्ता नलिएपछि
चुनावमा यदि उहाँ चाहिँ
कारवाहीको निर्णय फिर्ता नलिए जे पनि हुनसक्छ भनेर चेतावनी दिइराख्नु भएको छ क्या अहिले उहाँहरूले।
होइन, कारबाहीको पनि निश्चित एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा होइन, त्यो अनुशासन समितिले गरेको छ, त्यसमा त उहाँहरूले चाहिँ त्यसलाई पुनरावलोकन गर्नलाई
पार्टी नै उक्काउने सम्भवको धम्की दिइरहेको सुनिराख्नु भएको छैन।
त्यसो भने शेखर कोइरालाका हकमा मात्र कारवाही गर्यो भन्ने पनि छ नि सर, के हो?
जान सकिन्छ होइन। त्यस्तो त मैले थाहा छैन, धेरै मान्छेलाई कारवाही भएको छ
18वटा नाममध्येमा सबै शेखर कोइरालाका मात्र पऱ्यो भन्ने छ क्या।
होइन। उहाँले राख्नुभयो त्यसको पनि पुनरावलोकन गर्ने ठाउँ छ नि त, त्यो अन्तिम त यो होइन, त्यहाँ पनि अर्को चाहिँ यो त अनुशासन समितिले दिएको कुरा हो। अनुशासन समितिभन्दा अर्को चाहिँ चित्त नबुझी जाने चाहिँ अर्को निकाय पनि छ, जहाँसम्म सरकार त चाहिँ सांसदले गर्ने होइन, प्रधानमन्त्रीले चाहिँ
होइन भने गठबन्धन परिवर्तन हुन्छ हुँदैन, भत्किन्छ भत्किँदैन?
गठबन्धन त कुनै सुन्नुहोस् न, यो एउटा अपूर्व, यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो।
काङ्ग्रेस एमाले गठबन्धन।
यो रेयर कुरामा हामी 84सम्म यो गठबन्धन लिएर जान्छौँ।